हँसाउन कति जानेको।
प्रदीप खड्काजी, पलजी, अनमोलजी, समीर भट्ट।
सबैलाई हिरोको रूपमै नै चिन्छु म।
ओके, तपाईँको
होइन।
तपाईँले भन्नुभएको थियो नि त होइन, धेरै पटक विदेश जानुपर्छ होला, यहाँ बसेर के हुन्छ र अनि भन्नुभएको थियो। नकतै सुटुक्क तपाईँ विदेश जाने तयारीमा पो हो कि?
होइन, यहाँ बसेर पनि हुँदो रहेछ। अब अहिले फिल हुँदैछ म नेपालमै बस्ने हो, बाहिर जाँदिनँ।
ओके, मन्थली कति हुन्छ इन्कम तपाईँको व्यवसायबाट?
त्यो त अहिले नभन्नु मलाई, राम्रै हुन्छ जे होस्।
एकदमै राम्रो छ। कतिजनालाई रोजगार दिइराख्नु भएको छ?
अहिले चाहिँ दुईजना हुनुहुन्छ।
दुईजना हुनुहुन्छ।
हजुर।
अघि मैले त्यो फिल्मकै कुरा जोड्दाखेरि हजुरलाई चाहिँ अब आफ्नो डेब्यू फिल्म चाहिँ कुन चाहिँ हिरोसँग खेल्न मन छ? किनभने एउटा हुन्छ नि चलेकैसँग आफ्नो डेब्यू भयो हुन्थ्यो भन्ने थियो होइन। सो तपाईँलाई चाहिँ यदि आयो भने अफर पलजी हुन्छ नि, अनमोलजी, प्रदीप खड्का, यी तिनजना एकदमै चलेको नायकमध्ये कोसँग चाहिँ एकदमै धेरै काम गर्नु मन छ?
अब यस्तो हो, हिजो कुरा भएको फिल्ममा चाहिँ हिरो बिनाको फिल्म हो त्यो चाहिँ, त्यसमा हिरो नै हुनुहुन्न। अब कसको नाम लिने मैले?
ए ओके, तर इनकेस तिनजना हिरोमध्ये एकदमै हुन्छ नि खेल्न चाहिँ हजुरलाई कोसँग मन छ?
त्यही नै हो। हजुरले कसको नाम भन्नुभयो?
प्रदीप खड्काजी, पलजी, अनमोलजी, समीर भट्ट।
अब कसको नाम लिने, सबैजना मनपर्छ। म यो नाम नलिने होला अहिले।
आफूले व्याख्या गर्दाखेरि चाहिँ तिनजना हिरोको कुन रूपमा चिन्नुहुन्छ कि तिनैजनालाई चाहिँ?
कसरी व्याख्या गर्ने, सबैलाई हिरोको रूपमै नै चिन्छु म।
ओके, तपाईँको त प्रियङ्काजीसँगको फिल्म पनि शुभ मुहुर्त भएको थियो है, त्यो किन रोकियो?
हजुर, त्यो त्यही त थाहा नै भएन किन रोक्यो रोक्यो, अब मलाई पनि थाहा छैन त्यो चाहिँ।
तपाईँहरूले काम पनि गर्नु भइसकेको थियो होइन त्यसमा?
होइन नै, काम भइसकेको थिएन, जे होस् अब सुटमा जाने तयारी हुँदै थियो, त्यत्तिकैमा के भयो भयो थाहा नै भएन।
अब सानी कमला एकदमै ठुली हुनुभएको छ, धेरैलाई थाहा छ, योभन्दा अगाडि पनि धेरै अन्तर्वार्ता आइसकेका छन्, यति धेरै क्यामेराले खिचिराख्नु भएको छ। केही गीत केही सुन्ने र सुनौ है एउटा केही।
हुन्छ। ए एकछिन ल, कस्तो अप्ठ्यारो भयो।
म सोध्छु त्यही चिया छानेको थोरै सुनौ न।
कस्तो अप्ठ्यारो भयो नि। ए मैले गाउनै सकेन कि, आउनु न।
साथी साथी चाहिने हो क्या साइड?
गाउँ गाउँ
ओके, कस्तो अप्ठ्यारो भयो, आउनु न प्लिज। अलि अलि यता सरेँ ल म।
ल ल ल कमला सुरु गरौँ।
तपाईँलाई हेऱ्यो भने झन् गाह्रो हुन्छ गाउनलाई, मलाई हेरेर।
कस्तो अप्ठ्यारो भएको कि ल, यस्तो भएको आज।
धेरै क्यामेरा थियो नि त एकैचोटि।
ओके, कति धेरै पछि पनि त्यस्तो भएको अनि अप्ठ्यारो भयो।
ल ल ल ठिक छ, ए सोध्न न ल।
गाउनु अघि केही सोध्नु छ भने सोध्नु न, बरु म लास्टमा गाउँछु नि।
कमलाजी, अब यो तिज आउँदैछ, नजिकिँदैछ होइन, तपाईँको तिज गीत पनि धेरैजनाले एक्सपेक्ट गरिराख्नु भएको छ कि किन निकाल्नु भएको छैन तिज गीत चाहिँ?
अब यस्तो मेरो भोइसले पनि अलिकति साथ दिइरहेको थिएन मलाई, अब चाहिँ आउन सक्छ योचोटि चाहिँ, यो वर्ष।
आउन सक्छ है।
हजुर,
कस्तो खालको तिज गीत निकाल्दै हुनुहुन्छ त तपाईँले?
तिजको जस्तै।
होइन, अहिले बजारमा त व्यापक अब कस्तो कस्तो गीत आइरहेको छ होइन, गनायो तिमी बुढा ठुस्स ठुस्स भन्ने गीतहरू, कस्तो कस्तो गीतहरू आइरहेको छ, के भन्न चाहनुहुन्छ? तपाईँ पनि एउटा मौलिक गायिका हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ त्यस्तो गीतलाई चाहिँ?
अब यस्तो हो, आफूले काम गर्ने क्रममा चाहिँ पुरानो रीतिरिवाज संस्कृतिहरूलाई चाहिँ अनि लोकसङ्गीतलाई चाहिँ नबिगार्नु होला, बिगार्नु पनि हुँदैन भन्न चाहन्छु म चाहिँ।
योभन्दा पहिला त धेरै तिज गीतमा तपाईँ नाच्नु भएको थियो, यो पटक त आएन है के पनि, किन?
यो पटक हजुर किनभने अब आउँछ के, टेन्सन नगर्नु न।
तिज त नजिकिसक्यो नि त, अब त तिज आउन धेरै दिनै बाँकी छैन है।
हजुर हजुर
आउँदैछ किन चाहिँ तपाईँको सिरियल पनि देखिरहेको थिएँ होइन, गायिका जस्तो लाग्यो हो, गायिका भन्ने सिरियल गरिराख्नु भएको छ, त्यो सिरियलमा चाहिँ कस्तो हुँदैछ, के हुँदैछ, सिरियलतिर मात्र किन चिन्ता कमला?
हजुर। सिरियलतिर एकदमै राम्रो भइरहेछ। अनि अब म चाहिँ अब अहिले किन सिरियलतिर छु भने आफूलाई आएको कामहरू चाहिँ नछोडौँ, किनकि सधैँभरि एउटै बेला आइरहँदैन नि त, त्यो भएर चाहिँ आएको कामहरूलाई चाहिँ आफूलाई आउँछ भने चाहिँ गरौँ न त भनेर चाहिँ म सिरियलतिर नै गरिरहेको छु अहिले।
हस्, अब तपाईँलाई अब कम्फर्ट हुनुभयो भने गाउनु।
नयाँ काम।
हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको। Thank you.
Thank you so much हजुरलाई।
Thank you so much.
हस्।
ल भयो भयो। आफै।